यो च्याम्पियन्स, यो च्याम्पियन्स, एनपिएल सिजन 1 को विजेता टिम, एनपिएल सिजन 1 को च्याम्पियन टिम जनकपुर बोल्ट्सले कुन कुन प्लेयरलाई रिटर्न गर्ला र कुन कुन प्लेयरलाई किन रिटर्न गर्ला भन्ने भिडियो चाहिँ कुरेर बस्नुभएको जनकपुर फ्यान्सको लागि चाहिँ खुसीको कुरा छ, किनभने जनकपुर बोल्ट्सको रिटेन्सन लिस्टको भिडियो लिएर आएको छु र अहिले सबै रोज भने लगभग लगभग 90% मेरो प्रेडिक्सन सबै राइट नै भएको छ टिम्सहरूमा होइन। सो don't worry, तपाईँहरूको जुन प्रेडिक्सन मैले दिनेवाला छु त्यसमा मलाई लाग्छ 99% नै राइट हुन्छ होला। जनकपुरमा चाहिँ अलिकति कन्फ्युज छु किनकि जनकपुरमा प्लेयर्सहरूको कमी छैन क्या। जनकपुर यस्तो एनपिएल टिम हो होइन, जनकपुरले आफ्नो आधी प्लेयरलाई हुन्छ नि छोड्छ भने त्यो आधी प्लेयर पनि अरू टिमको रिटेन्ड भएको प्लेयरको लेभलको चाहिँ छन् है त। जनकपुर बोल्ट्सको कुरा गर्नुहुन्छ, जनकपुर बोल्ट्समा हेर्नुहुन्छ भने एनपिएलको नेपालको हाइएस्ट विकेट टेकर र एनपिएलको नेपालको second highest wicket taker, yes नेपालको हाइएस्ट र सेकेन्ड हाइएस्ट विकेट टेकर दुईजनै जनकपुर बोल्ट्सबाट थिए, that is Lalit Rajbanshi and Kishore Mahato. Wow, ब्याटिङको कुरा गर्नुहुन्छ भने अनिल शाह, आसिफ शाह दुईजनै ब्याटिङमा एकदमै धेरै नै कडक थिए। दुईजनाले कम्प्लिटली नेपालको हुन्छ जुन प्रकारको ओपनिङ हुन्छ नि, दुईजनाको जुन पेयर हुन्छ नि त्यो चाहिँ अब पोटेन्सियल्ली हेर्नुहुन्छ भने they were the top notch, nobody can deny. र राइट now कन्डिसनमा जनकपुर बोल्टले अक्सनमा लिएको दुईटा प्लेयर निकै नै खतरनाक खेलिरहेका छन् र नेपाली क्रिकेटमा डोमिनेट गरिरहेका छन्, that is Rupesh Singh and Shubh Kansakar. र तपाईँ यतापट्टि हेर्नुहुन्छ भने आकाश त्रिपाठी, हेमन्त धामी जस्तो न्यू स्टार प्लेयरहरू पनि छन् यो टिममा। र तपाईँ यतापट्टि हेर्नुहुन्छ भने शेर मल्ल र तुले थापा जस्तो एक्स्ट्रा अर्डिनरी प्लेयर पनि छन् यो टिममा। नवीन यादव, तपाईँले यतापट्टि यो नाम सुन्नु भएको छैन, नवीन यादव भनेको मधेसको लागि खेल्ने गर्छन्, मधेसको अस्तिको लिग पनि खेले, Madhesh super league, Madhesh cricket league पनि खेले र मधेस प्रिमियर लिग पनि खेले। दुइटैमा हेर्नुहुन्छ भने नवीन यादवको पनि राम्रो नै पर्फर्मेन्स छ। मोहन यादव हेर्नुहुन्छ भने नेपालको अपकमिङ सुपरस्टार होइन। यो टिमको तपाईँहरू हेर्नुहुन्छ भने कुनै प्लेयर त्यस्तो कमजोर, कुनै प्लेयर त्यस्तो नराम्रो I don't think होइन। मिल्ने भइदिएको भए जनकपुर बोर्डले कुनै पनि प्लेयरलाई रिलिज नै गर्दैन थियो होला, बट रुल्स is rules, प्लेयरलाई release गर्नुपर्छ र त्यो चाहिँ एउटा फेयर गेम प्लेको अथवा फेयर गेमको एउटा रुल्स पनि हो। त्यही कारणले जनकपुर बोर्डलाई थोरै बहुत गाह्रो पर्छ जस्तो लाग्छ। Let's talk about कुन कुन प्लेयरलाई रिलिज गर्न सक्छ जनकपुर बोर्डले, कि कुन कुन प्लेयर रिटेन गर्छ जस्तो लाग्छ तपाईँलाई। Let's talk about retain, किन रिलिज गर्ने प्लेयरको नाम लिउँ। Let's talk about release नगर्ने, रिटेन गर्ने प्लेयर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा I think मलाई के लाग्छ, ललित राजवंशी, नेपाली क्रिकेटको एनपिएलको बेस्ट बलर, नेपाली क्रिकेट टिमको एनपिएलको best bowler that is Lalit Rajbanshi, जसको 17 विकेट थियो होइन। He was the guys highest wicket taker of NPL होइन। त्यो एउटा नेपालको मात्र नभइकन पुराको पुरा एनपिएलकै हाइएस्ट विकेट टेकर ललित राजवंशी थिए, 17 विकेट थियो। सो मलाई चाहिँ ललित राजवंशीलाई चाहिँ रिलिज गर्दैन होला, रिलिज गर्यो भने त नि केटा अरू टिम लाइक बाँकीको 7वटा टिम जो जो पनि मतलब हेरिरहेको छ भिडियो, लाइक मजा आउँछ बे, मजा आउँछ होइन। ललित राजवंशीलाई रिलिज गरेन भने, रिलिज गरिदियो भने मजा आउँछ भनेर बसिरहनु भयो होला। So let's talk about Kishore Mahato. So अलिकति धेरै नै राम्रो पर्फर्मेन्स गरेर पनि त्यस्तो धेरै हाइप नपाएको प्लेयर हुन् किशोर महतो। 14 विकेट नेपाली प्लेयरको मात्र हेर्नुहुन्छ भने second highest wicket taker. Fast बलिङको हेर्नुहुन्छ भने he was the guys perfect super duper good fast bowler Kishore Mahato होइन। किशोर महतोलाई पनि मलाई लाग्छ जनकपुर बोर्डले रिलिज गर्दैन, किशोर महतोलाई पनि 200% रिटर्न गर्नेवाला छ। र जुन प्रकारले यो प्लेयरले खेलेको थियो नि सिजन 1मा, सिजन 2मा मलाई लाग्छ अझै धेरै विकेट आउनेवाला छ, किनकि मैले सुनिरहेको छु सिजन 2मा चाहिँ कतै न कतै फास्ट बलिङलाई पनि थोरै बहुत सपोर्ट गर्ने खालको पिच बन्न पनि सक्छ जस्तो फिल भइरहेको छ मलाई चाहिँ। I think म सोचिरहेको छु त्यो कुरा चाहिँ है। सो कतै न कतै फ्लड लाइटमा किशोर महतोको विकेट हेर्न म पनि एक्साइटेड छु। मलाई लाग्छ जनकपुर बोर्डले यो दुईटा प्लेयरलाई चाहिँ डेफिनेटली पनि रिटेन गर्नेवाला छ। बाँकी बलरको लाइक बाँकी बलर तुले थापा र शेर मल्ललाई चाहिँ रिटेन गर्छ भने राम्रो हुन्छ, रिटेन गर्दैन भनिसकेपछि चाहिँ अरू टिमको लागि फाइदा हुन्छ। तर जनकपुर बोल्टसँग बाँकी चारवटा प्लेयर यस्ता छन् कि यो दुईटा एक्स्ट्रा अर्डिनरी बलरहरूलाई पनि जनकपुर बोर्डले रिलिज गर्नलाई चाहिँ बाध्य हुनेवाला छ। Let's talk about त्यो चारजना ब्याट्सम्यान जसको जरुरत जनकपुर बोर्डलाई यो एनपिएल सिजन एनपिएलको ट्रोफी डिफेन्ड गर्नको लागि अथवा एनपिएलको ट्रोफी सिजन 2मा पनि आफूसँगै राख्नको लागि जरुरत छ। Let's talk about get out. नेपालको दुईजना खतरनाक ओपनर आसिफ शेख एन्ड अनिल कुमार शाह। अनिल कुमार शाहको तपाईँ यतापट्टि हेर्नुहुन्छ भने निकै नै कम गेममा अनिल कुमार शाहको 132 रन छ। सो अनिल कुमार शाह बिचै गेममा इन्जोर्ड भएर गएका थिए। अनिल कुमार शाहले सुरुवातको 7वटा गेममा चाहिँ कप्तानी पनि गरेका थिए। सो अनिल कुमार शाह कतै न कतै he is that man जसले चाहिँ फेरि पनि जनकपुर बोल्ट्सको फ्यान्सहरूमा जोस, जागर, उत्साह ल्याउन सक्छ। So I think Anil Kumar Shah जो कप्तान पनि भइसकेका छन् जनकपुर बोल्ट्सको, उहाँलाई चाहिँ मलाई लाग्छ रिलिज गर्नेवाला छैनन्। सो मलाई लाग्छ अनिल कुमार शाह जसको तपाईँ यताबाट हेर्नुहुन्छ भने 132 रन बनेको छ, यो अनिल कुमार शाहलाई पनि हामीले रिटेन गर्नेवाला छौँ। र अर्को player that is Nepali cricket टिमको हेर्नुहुन्छ भने wicket keeper batsman that is none other than Asif Sheikh. जहिले पनि इम्पोर्टेन्ट म्याचमा चल्ने होइन, हेर्नुहुन्छ भने जनकपुर बोल्ट्सलाई एनपिएलको ट्रोफी उठाउनको लागि एउटा इम्पोर्टेन्ट इनिङ खेल्ने that is Asif Sheikh. Asif शेखको कुरा गर्नु, आसिफ शेखले गर्दाखेरि जनकपुर बोल्ट्सले सिजन 1को ट्रोफी पनि जितेको थियो। लास्टको फाइनल जुन इम्पोर्टेन्ट म्याचहरूमा चाहिँ आसिफ शेखले कप्तानी पनि गरेका थिए। सो आसिफ शेख जसको 162 रन पनि छ, जसले विकेट किपिङ गर्ने क्यापासिटी राख्छन्, बट विकेट किपिङ दिएन जनकपुर बोल्ट्सले। I don't know Janakpur बोल्ट्सले किन अनिल शाह र आसिफ शेखलाई विकेट किपिङ दिएन, बट I think Asif शेखलाई पनि 162 रन पनि छ र फर्स्ट रिसेन्ट पर्फर्मेन्स पनि राम्रो नै छ आसिफ शेखको। सो आसिफ शेख जो कप्तान पनि भइसकेका छन् जनकपुर बोल्ट्सको, जनकपुर बोल्ट्स एनपिएल सिजन 1मा दुईवटा क्याप्टेन राख्ने एउटा मात्र टिम थियो। सो दुईवटा क्याप्टेन छ जनकपुर बोल्ट्ससँग, मलाई लाग्छ दुईवटा क्याप्टेन नै जनकपुर बोल्ट्सले रिटेन गर्नेवाला छ। Let's talk about बाँकीको दुईवटा प्लेयर कसलाई रिटेन गर्ला जनकपुर बोल्ट्सले। धेरै कन्फ्युजन हुनसक्छ र धेरै कन्फ्युजनको बिचमा एन्सर आइसकेको छ। पिएम कपको सुपरस्टार र कोर क्याम्पको सुपरस्टार शुभ कंसकारलाई चाहिँ लाग्छ मलाई रिटेन गर्नेवाला छन्। जुन प्रकारको पर्फर्मेन्स थियो शुभ कंसकारको पिएम कप र कोर क्याम्पमा, मलाई लाग्दैन कि यतापट्टि जनकपुर बोल्ट्सले यो प्लेयर कुनै अर्को टिमलाई दिनलाई चाहिँ चाहन्छ। र तपाईँ यतापट्टि हेर्नुहुन्छ भने 71 रन, यस साथीहरू 71 रन चाहिँ शुभ कंसकारको एनपिएल सिजन 1मा, that is not bad होइन, that is not bad. Shubh Kansakar तपाईँ यतापट्टि हेर्नुहुन्छ भने 5 नम्बर 6 नम्बरमा आएर 71 रन बनाएका छन्। सो शुभ कंसकार चाहिँ मलाई लाग्छ डेफिनेटली पनि रिटर्न हुनेवाला छन्। र जुन प्रकारको शुभ कंसकारको पर्फर्मेन्स थियो सिजन 1मा, I think he is gonna be the next super star, next big super star होइन, एकदम बवाल हुन्छन् केटा शुभ कंसकार एनपिएल सिजन 2मा। सो एनपिएल सिजन 2मा शुभ कंसकार जनकपुर बोल्ट्सले रिटर्न गर्नेवाला छ। अब लास्ट बट not list, अन्तिम तर नराम्रो प्लेयर भने चाहिँ होइनन्, he is none other than Rupesh Singh. मलाई किन लाग्छ भन्दा रुपेश सिंहको जुन प्रकारको कम्प्लिट यो जुन स्कटल्यान्ड सिरिज भएको छ र स्कटल्यान्ड सिरिज पछि नै अब प्लेयरलाई जज गरेर टिमहरूले रिटर्न गर्नेवाला छ। सो मलाई लाग्छ Rupesh Singh would be there in the squad 200%। Rupesh सिंहलाई चाहिँ 200% स्क्वाडमा राख्छ जनकपुर बोल्ट्सले। जनकपुर बोल्ट्सले जुन मिस्टेक गरेको थियो, त मिस्टेक त के भनौँ, जितेको ट्रोफी जितिसकेपछि के मिस्टेक भन्नु, जुन एउटा त्यो जुन जनकपुर बोल्ट्सले एउटा जुन प्लेयर ट्रस्ट गरेको थिएन सिजन 1मा, जसलाई चाहिँ कम्प्लिट पुरा पुरा टुर्नामेन्टमा बेन्चमा राखेको थियो, त्यो प्लेयरलाई चाहिँ डेफिनेटली पनि सिजन 2मा चाहिँ जनकपुर बोल्ट्सले लिन्छ जस्तो लाग्छ। सो रुपेश सिंहलाई, रुपेश सिंहको हिजोको पर्फर्मेन्स हेर्नुहुन्छ भने he was too good. आज भिडियो बनाइरहेको छु मैले, ओके कहिले अपलोड छ थाहा छैन, तर त्यो अस्तिको वाला भिडियो सर अस्तिको वाला गेम हेर्नुहुन्छ भने that was too good होइन। मलाई लाग्छ जनकपुर बोल्ट्सले यो प्लेयरहरू रिटर्न गर्नेवाला छ, किनभने जनकपुर बोल्ट्सको टिम नै यति धेरै खतरनाक छ कि रिसर्च अनि कुराहरू गरेर थाकिन्न क्या जनकपुरको बारेमा। सो त्यही भएर पनि लामो होला video, I'm so sorry for that. Let's talk about अक्सनमा कुन कुन प्लेयर लिनुपर्छ र यो प्लेयर छुटायो भने चाहिँ I think they are going to have big trouble. They are going to have a big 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 trouble. That is number 1, Sher Malla. Sher Malla जसको कम्प्लिटली हेर्नुहुन्छ भने पर्फर्मेन्स ब्याक टु ब्याक राम्रो आइरहेछ र मधेस प्रिमियर लिगमा पनि Sher Malla was guys top bowler. So Madhesh Premier League, Koshi Premier League, Arjun ट्रोफीको performance हेर्नुहुन्छ भने नै शेर मल्ल एकदमै धेरै नै खतरनाक प्लेयर हुन्। सो शेर मल्ललाई मलाई लाग्छ अक्सरमा लिनै पर्छ। जुन प्रकारले अनिल शाह इन्जोर भएपछि मयन यादवलाई टिममा लिएर आएको थियो, जुन प्रकारले मयन यादवले अन्तिमको गेमहरूमा राम्रो पर्फर्मेन्स गरेका छन्, मलाई लाग्छ मयन यादवलाई पनि यहाँनिर अक्सनमा लिनुपर्छ जस्तो लाग्छ।
र अर्को प्लेयर सुरुवाती गेममा तहल्का पिटेको, सुरुवाती गेममा वा भाइ वा खतरनाक गेम खेलेको तुलबहादुर थापा मगरलाई पनि मलाई लाग्छ यो जनकपुर बोल्टले चाहिँ रिटेन गर्नुपर्छ, सरी अक्सनमा लिनुपर्छ जस्तो लाग्छ। र अर्को player that is Akash Tripathi. Akash Tripathi पनि अक्सनमा लिनुपर्ने खालको प्लेयर छन्। आकाश त्रिपाठी पनि निकै नै उत्कृष्ट प्लेयर छन्, युज पनि गरेर आएको थियो आकाश त्रिपाठीलाई र आकाश त्रिपाठीले पर्फर्मेन्स पनि दिइरहेको थिए। अब कुरा गरौँ केही अरू प्लेयरहरू, that is none other than Pawan Saraf. Pawan सराफलाई पनि मलाई लाग्छ यो अक्सनमा लिनुपर्छ, किनकि पवन सराफ पनि मधेसको शान हुन् र मधेसमा जतिसुकै भने पनि अनिल कुमार शाहभन्दा बेटर पर्फर्मेन्स पवन सराफले नै गरेको छन् डोमेस्टिकमा। सो पवन सराफलाई चाहिँ मलाई लाग्छ as he is the guys best player of Madhesh Pradesh र एउटा डोमेस्टिकको बेस्ट प्लेयर मलाई लाग्छ पवन सराफलाई लिनुपर्छ। सो मलाई के लाग्छ भन्दाखेरि चाहिँ आदिल अन्सारीलाई पनि अक्सनमा सकिन्छ भने र यतापट्टि लकले भ्याउँछ भनिसकेपछि चाहिँ लिँदाखेरि एकदमै पर्फेक्ट हुन्छ। Let's talk about another superstar होइन, नेपाली अन्डर 19 टिमको भाइस क्याप्टेन, नेपाली अन्डर 19 टिमको भाइस क्याप्टेन र नेपाली अन्डर 16 क्रिकेट टिमको क्याप्टेन पनि भइसकेका सुपरस्टार अभिषेक तिवारी, जसको चाहिँ बलिङ र ब्याटिङ दुइटै खतरनाक छ र टिममा पनि उसको ब्याटिङ र बलिङ चल्छ। सो I think अभिषेक तिवारीलाई पनि मलाई लाग्छ टिममा चाहिँ अक्सनको थ्रुबाट लिनुपर्छ। सो मलाई चाहिँ नवीन यादव, जसलाई चाहिँ ट्यालेन्ट हन्टको थ्रुबाट लिएर आएको थियो जनकपुर बोल्डले र यो प्लेयरको पर्फर्मेन्स राम्रो भइराख्दाखेरि चाहिँ मलाई लाग्छ एटलिस्ट एउटा स्टार्टिङ बिट चाहिँ नवीन यादवलाई चाहिँ जनकपुर बोल्डले दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ जनकपुर बोल्डले कुन कुन प्लेयरलाई ट्रेन गर्नुपर्छ जस्तो लाग्छ? प्लिज कमेन्ट गर्न नबिर्सनु होला, because this is so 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 गाह्रो। किनभने तपाईँ त्यहाँबाट हेर्नुहुन्छ भने it's every player are the top, but मलाई लाग्छ र जुन प्रकारको रिसेन्ट पर्फर्मेन्स छ, टिम एनालाइसिस गर्ने मान्छेहरूले चाहिँ यतापट्टि यही चारजनालाई नै पिक गर्छ जस्तो लाग्छ। बट यदि यो चारजनाबाट पिक नगरिकन प्लेयर लाइक शेर मल्ल, तुले थापा, हेमन्त धामी, आकाश त्रिपाठीहरू पिक हुन्छन् भनिसकेपछि चाहिँ I will be so happy, because Janakpur बोल्टले चाहिँ त्यो टप प्लेयरहरूमा चाहिँ केही न केही देखेको जस्तो लाग्छ मलाई चाहिँ। सिजन 1को ट्रोफी डिफेन्ड गर्नको लागि सिजन 2मा पनि जनकपुर बोल्ट्स रेडी छ र जनकपुर बोल्ट्सको बोल्ट्स आर्मी सिजन 2मा पनि सपोर्ट गर्नको लागि रेडी छ। I hope Bolts army are happy अब आफ्टर this video. तपाईँहरूले धेरै कमेन्ट गर्नु भएको थियो कि जनकपुरको खोइ, जनकपुरलाई किन हेर दादा, होइन? सो केही छैन भाइहरू, ढिला आयो कडायो। So if you haven't like this video, please go for it and subscribe गर्नुहोस्, सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्। जनकपुर बोल्ट्ससँग यति धेरै प्लेयर छ कि जनकपुर बोल्ट्सले जुनसुकै प्लेयर रिटर्न गर्न सक्छ र जुनसुकै प्लेयर रिलिज गर्न सक्छ। तर I think मैले भनेको प्लेयरहरू रिटर्न हुन छन्, किनभने मेरो प्रेडिक्सन मिलिरहेको हुन्छ। Thank you watching, thank you supporting, keep loving, keep watching. Bye bye, Jay Khel, Jay Nepal.